येशूसँग हुँदा आफ्नो इच्छालाई भन्दा येशूको इच्छालाई बढी महत्त्व छ। प्रभु मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। जब येशूले निको पार्नुभयो अनि प्रभुले आफ्नो इच्छा राख्नुभयो, आज्ञा दिनुभयो, पठाउनुभयो, जाऊ कसैलाई नभन, पुजारी कहाँ जाऊ, बलिदान चढाऊ, मानिसहरूमा तिमी निको भएको प्रमाणको लागि मोशाको आज्ञा बमोजिम बलिदान बलि चढाऊ। यो तीनवटै कुरो उसको जीवनबाट न त उसले नभन भनेको झन् भन्दै गयो, नभन भनेको कुरो नगर भनेको कुरो गर्यो, गर भनेको कुरो गर्दै गयो। आज प्रभुका जनहरू यो याद गर्नुहोस् है, यो भित्र धेरै कुरा छ, धेरै बोल्न सकिन्छ। मलाई 20 मिनटभित्र सिद्धाउनु राम्रो हुन्छ भनेको भएर 20-25 मिनट हेर्नुहोस् है। आज हामी विश्वासीहरूको अवस्था, हामी मण्डलीमा हुँदा मात्रै राम्रो हुने होइन। मण्डलीमा आउँदा वा हालेलुया हालेलुया होइन, मण्डलीमा आउँदा स्वर्गदूत, मण्डलीको प्रभुको उपस्थितिबाट प्रभु मण्डलीबाट बाहिर गइसकेपछि राके भूत। मण्डलीमा आउँदा स्वर्गदूत, जे भने पनि हालेलुया यस हालेलुया हालेलुया प्रभु। मैले भन्न खोजेको कुरो बुझ्दै हुनुहुन्छ। हामी सङ्गतिमा आउँदा मात्रै भक्तिपूर्ण जीवन जिउने होइन। हामी विश्वासी हुँदाखेरि मात्रै, पास्टर हुँदाखेरि मात्रै सँग हुँदा यस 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 आत्मिक जीवन हो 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 भक्तिपूर्ण जीवन देखाउने होइन। तर हामी हर समय हाम्रो जीवन भक्तिपूर्ण हुनुपर्छ, प्रभुको आज्ञामा, प्रभुको इच्छामा हुनुपर्छ। हालेलुया। कुष्ठरोग, छालाको रोग र रोग लागेको जब पुजारीले हेर्छ, यो कुष्ठरोगी भयो है, अशुद्ध भयो, अशुद्ध रोग लाग्यो भनेर घोषणा गर्ने व्यक्ति को हुन्छ? पुजारी हुन्छ। र मान्छे निको भएको त्यति बेला घोषणा गर्ने पनि को हुन्छ? जब निको भएको हेर्छ, घोषणा गर्ने पनि को हुन्छ? पुजारी हुन्छ। र निको भएकोमा के गराउँछ पुजारीले? बलिदान चढाउँछ। अब त्यो व्यक्तिलाई पुजारीले घोषणा गर्यो, तर पुजारीका ऊ नजाँदाखेरि ऊ मानिसहरूको लागि के छ, के नै छ? ऊ अशुद्ध। लेवी 14 अध्यायको 1 देखि पढ्दै जानु भने त्यहाँ कुष्ठरोगीले, छालाको रोगले, सरुवा रोगी मान्छेहरूले गर्नुपर्ने कुराहरू, बलिदानको कुराहरू पाउनुहुन्छ। ऊ यसो कहाँ आउँदा ऊ निको भयो, तर अझ पनि ऊ के छ? उसलाई पुजारीले शुद्ध घोषणा। प्रभुमा आउँदाखेरि तपाईँ र मेरो जीवन भक्तिपूर्ण देखे तापनि तपाईँ र मेरो जीवन चाहिँ बाहिरी मानिसले हेर्दा त्यो अशुद्ध जस्तो जीवन, त्यो खराब जीवन, घोषणा असल जीवनको तपाईँको घोषणा गर्ने जीवन तपाईँहरूले जिउनु भएको होस्। आमेन।